के हो खोज्ने बजै? के खोज्ने हो?
सुर्ती खाने हो?
नाइ, म त खान्न।
त्यही हो, अरू के खोज्नु?
जेठा मामा खोइ त?
किन बाहिर बस्यो अरे? बाहिर।
अहिले भर्खर आएको, गाडी बाइक त्यहाँ आएछ।
हो,
तल गएको।
तपाईँ कहाँ जानुभएको छ त?
अहिले भर्खर आएको, सुत्नु गएको। टाउकोमा बाँध्ने रुमाल बाँध्ने होइन?
नाइ।
कहिले बाँध्ने?
किन भन्ने र?
टाउको कहिले कहिले दुख्छ।
रुमाल बाँध्ने सन्चो हुन्छ? रुमाल बाँध्ने सन्चो हुन्छ?
कसिन्छ अहिले त्यहाँबाट बेसी हुन्छ।
जाउँ पथरिया जाऊँ आज। पथरिया जाऊँ।
अहिले
अँ,
के बनाएको छौ तिमीहरूले त्यहाँ पत्रा? अहिले गइहाल्नु पऱ्यो। के बनाएको छौ?
केही बनाएको छैनौँ।
म त अहिले केही नबनाएको, केही नबनाएको के ल्याउने हो?
हँ, मासु ल्याइदिनु न त, मासु बनाइदिन्छु।
के छ?
मासु।
मासु यहीँ पनि बन्छ आज। घर पनि बनाउने नि मासु।
घर पनि बस्ने हो
बनाउने नि।
सजाउने।
घर पनि मासु बनाउने नि भने।
ए मासु किन खान्छौ नि? मलाई रिस उठेर त्यो मासु दियो भने नि तरकारी मिठो मान्दैन।
हो।
मासु बनाउनु पऱ्यो, त्यो दही भएपछि काम पऱ्यो।
अँ।
अन्त त्यो मासु खाने मान्छे यो सबै मासु खाने मान्छे राम्रो जुनी लिएर नि पऱ्यो।
हो।
अनि मान्छे मरेर त्यो यहाँ किताब पढ्ने हो, मैले ल्याउँ त।
नाइ नाइ, मुखले भन्नु न।
त्यहाँबाट ल्याएको किताब छ। त्यो मासु खाने मान्छेहरूलाई राम्रो मान्छेको जुनी हुनु गरे के त्यो हुन्छ, राक्षस हुन्छन् गरे, कोही के हुन्छ, कोही खान नपाएर खोला ढुङ्गा चपाउँछन् गरे, घोड्याम घोड्याम अनि त्यस्तो हुन्छ।
हो। मामाले त मासु खाने भन्नुहुन्छ क्यारे? मामाले त मासु खाने भन्नुहुन्छ क्यारे?
यसले खाने भनेको खान्छ, त्यसो भए खाओस्, केही छैन।
अँ।
भए यही हुन्छ भूत घोड्याम घोड्याम घोड्याउने।
अँ, यहाँ डराउन आउने उसलाई मनबाट डराउनु दिन्छ मामाले फेरि।
मासु नखाने, 5 कट्ठा खेतमा अनि राम्रो केरा लिएर लगाउने। अनि त्यहाँ
मामाले त बरु अर्की माइली ल्याउने भन्नुहुन्छ क्यारे? अर्की माइली ल्याउने गरे मामाले।
ए त्यही त सधैँ सधैँ खतम बनाएको थियो।
कसले?
यसलाई त्यसले सधाइराखेको थियो, अर्को ल्याउने।
अर्को ल्याउने भन्नुहुन्छ क्यारे? आज खोज्न गएको थियौँ, कहीँ भेटाएनौँ।
को त माथि डाँडाबाट हिँडेको छ कोही, डाँडाबाट हिँडेको छन् कि जान्ने माथि।
हँ?
ए होइन भएर त्यति भन्नुहुन्छ।
डाँडामा को हिँड्ने हो नि त बजै?
त्यही त डाँडाबाट हिँडेको छन् कोही, कोही ल्याउने छ बादेउतातिरको।
अँ।
अनि चैते पानी बादेउतातिर त्यस्तातिर खोचामा केटाकेटी भयो भने भगाएर ल्याउने। अनि
अँ।
त्यो सुँगुर खाएको डाँडा। अनि सुँगुर
मामाले त भक्का भक्क तल्ला मार्नुहुन्छ, बाख्रा काट्नुहुन्छ।
के अरे ए लत्त खोजेको थियो कि केही होइन।
होइन, काट्दैन अरे त्यत्तिकै।
मैले भनेको अर्को ज्यान हालेर मारेपछि पाप लाग्छ साह्रो,
त्यति भन्नुहुन्छ। काट्दैन भने त्यत्तिकै।
काट्ने नि।
अहिले दुइटा काटेर आउनुभयो मामाले त।
अहिले काटेर आएको के होला, कहाँ कहाँ काट्यो उहीँ तल
अँ।
काट्ने होइन गरे। अर्काको परान हालेपछि त्यस्तो काट्यो। यी बिहामा दुइटा खसी काटेँ, म हेरिराखेको थिएँ। यो छोरा के होला कि भन्छु भन्थेँ। अनि दुइटा खसी तुरुन्त त्यो मान्छे टट्टी टट्टी छिन्थ्यो।
कसले काट्यो बजै खसी? कहाँको बिहामा?
को पो
कहाँको बिहामा?
उसो के हाम्रो सानाको बिहामा
ए, हिक्मतको बिहामा? हो।
काट्यो। काट्दा पनि काट्यो, त्यो मासु पनि को कोले खायो, को कोले चाहिँ बनाइदियो बिचरा, ठिकै बनायो खुवायो।
तपाईँले मासु खानुभएको नि त्यहाँ बिहामा?
कहाँ खानु दिएको थियो कि मलाई मासु दिइरहेको थियो दिएको थियो, खा खा भन्नुहुन्थ्यो। धेरै मासु नखाने, यति एउटा दुइटा चोक्टा पनि खाने। अनि यहाँ दाँत जागेर अनि दाँत दुखेको थियो, अनि
मासु राम्रोसँग पाकेको थिएन क्या त्यसो भए?
पेट दुखेको थियो।
मासु पाकेको थिएन क्या राम्रोसँग?
पाकेको थियो।
कसले पकायो बज्यै? तपाईँले पकाउनु भयो, कसले पकायो मासु चाहिँ?
मासु आमाले पकायो अहिले।
हो।
मलाई केही गर्नु दिएन, त्यसरी बस भन्थे, केही गरेन, आफूले बनाएको। मैले तगडा मान्छे अझै त्यो अघिल्लो दिनसम्मको भोगै अनि लागबत्ती जलाएको, त्यो के गरेको पछिसम्म तरान्न सुत्न बस्न नपाएर काम मात्रै काम मात्रै भएर।
बिहामा अरू को को आएको थियो त बज्यै?
कोही आउँछन्, कोही चिया खान आउँछन्, त्यो चिया बनाइदिने, अझ कोही केही यति केही लिएर चामल लिएर आउँछन्, अनि फेरि तिनलाई खाना दिने, के हो के हो बगाल बिहा गरिसक्यो। अब त केही छैन, अब केही हुन्न। अब एकैचोटि त्यो उसको तेरो छोरा अर्कोको छोराको बिहा हुँदासम्म बाँचेपछि अनि केही गर्नु, अरू केही गर्नु अब छैन, अरू छैन, सबै बिहा गरेर।
अब दिपकको बिहा गरिदिनु पऱ्यो त।
यति भएको बिहा त गर्ने, केटी कहाँ छ र? केटी कहाँ पाउने,
केटी खोजौँला त।
कहाँ
सस्तै थिएन पर यहाँबाट खान पायो कि कोही न कोही भात दिएपछि आइजान्छ, भात खान आइजाउने चाहिँ आइजान्छ।
बोलाउनु पर्ला। विदेश जान्छु भन्छ।
विदेश जान लागेको त पर्सि
विदेश जाने हो
कस्तो भात खाने ल्याउने कि कस्तो ल्याउने? भात खाएर बस्ने भए पुग्यो त। भात पकाउँछ भात खान्छ त नि।
भात खाने, भात नखाने को होला? खान्छन् सबैले भात, के खान्न?
दिपक त फ्राइड राइस खाने ल्याउने भन्छ क्या रे।
त्यो विदेशबाट आएपछि बिहा गर्ने, केटी हेरेर राख्ने होइन। त्यो विदेशबाट आयो भने
तपाईँले कहीँ हेर्नु भएको छैन केटी?
म हेर्दिएन, जान्न।
पर पर मालबुङ्गा खुब राम्रो राम्रो छन्
कहाँ छन् कहाँ छन् के छन् अर्का छोराछोरी, कोही रिसाउलान्, कोहीले हानेर मारिदिने बड्डी भनेर।
बै।
म त्यस्तो जान्न, त्यस्तो काममा जान्न।
पर मालबुङ्गा
अनि मासु सासु काटेका छन् यहाँ, अनि यो खाना आऊ भनेको ठाउँमा जान्न। अनि यहाँबाट केही नभए के गाई भैँसीको अनि यसरी दही भएपछि दुध भएपछि भइगयो।
भइगयो।
केही चाहिएन, मासु सासु कोही यति भात खाइदिन्छु, गाईको दही दुध भयो भने त्यति।
हो।
केरा लगेर माथि राख्यो, सुकाएको छ।